यसलाई यस्तो गरेर टक्क अनि 1 2 3
कस्तो मिलायो हुन्छ यार, को हो यस्तो टाइट गर्ने?
सर।
बाप बाप बाप, कस्तो टाइट हुन्छ यार यो?
टक्क यसरी हान्ने।
त्यो क्याप लाएर खोल न,
किन टाइट भएको छ?
1 2 3 ठुलो चोटले हान्ने त्यो खै
क्याप ल
1 2 3 हान्ने।
हुने
ठुलो झापड।
क्याप लाएर खोल कि क्याप
क्याप ल्याउनु त, क्याप खै
क्याप देऊ त, क्याप देऊ, क्याप देऊ।
अनि त्यसले क्यापले आउँदैन होला।
म त क्याप लान
जानु क्यापले आउँदैन।
होइन, यसो गरौँ न, ठिक छ,
के क्याप देऊ भने।
होइन यत्तिकै त हो कि होइन, तर निडिल घोपेर निकाल्न मिल्छ।
यत्तिकै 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 दिनु, अहिले यत्तिकै दिनु।
यो निडिल घोपेर निडिल निकालेर
ल अहिले यत्तिकै दिने हो।
फेरि हाल्नु मिल्छ।
झट्ट हाल्न मिल्छ होइन। अब अहिले त दुखिया छ होइन, यसो दिइसकेपछि अनि भल्को तान्ने होइन, के पनि छैन हो
ल ऊ हावा आयो, ल अब
रगत आए पनि नदिने।
रगत आयो भने भेनमा गयो नि
रगत आयो नि।
फेरि निकाल्ने।
त। यो आइएम सुई हो नि,
हो आइएम भने यो है, मासुमा दिने सुई हो यो।
है। ल अनि यो के भने जस्तै यो चाहिँ होइन, यो यदि यो निकाल्ने होइन,
इन्ट्रामस्कुलर भनेको थियो,
3 भाग डुबाउने।
त्यो निकाल्ने पहिला त्यो निडिल हातमा राख्ने होइन, पहिला जोरले पछाडि हान्ने, किनभने त्यहाँ दुख्छ, तल दुख्छ नि त, झ्याप हान्ने दुख्ने, अनि झ्याप सुई हाल्ने पहिला, सुई हानेपछि पछिपल्ट चाहिँ सिरिन्ज लिएर फिट गर्ने क्या।
त्यसलाई लट्ठ्याएको हो के।
त्यो गर्दाखेरि दुख्दैन। अहिले हामीले यो त त्यहाँ अपरेसन गरे हुनाले मात्रै नचल्या हो क्या, नत्र त्यो त चल्छ है।
क्यानोला फिट गरे, क्यानोला फिट गरे जस्तो हुने हो।
ल कुरो त बुझ्यौ।
हस्,
छिराउनु जान्ने पो होला, त्यो पनि घरिघरि।
Bye bye. ए हेर्नुहोस् सबजना त।
अनि यसरी जस्तै।